हेलो नमस्ते। कतिपयले जिज्ञासा राख्नुभएको थियो राम्रो कागतीको बिरुवा कहाँ पाइन्छ अनि हामीले नयाँ कागतीको बिरुवा कसरी बनाउने भनेर। त्यसैले आज म तपाईहरूलाई कागतीमा एयर लेयरिङ गरी नयाँ बिरुवा बनाउन सिकाउनेछु। सामान्य भाषामा यसलाई कलमी गर्ने भनिन्छ। यो कागती जस्तै अरू सिट्रसहरूमा अनि थुप्रै फलफुलहरूमा गर्न सकिन्छ। एयर लेयरिङमा एउटा स्थापित बोटबाट नयाँ बिरुवा बनाइन्छ र त्यो बनाइएको नयाँ बिरुवा जुन बोटबाट लिनुभएको हो ठ्याक्कै त्यस्तै गुणको बन्छ, मदर प्लान्ट जस्तै, प्लस फल पनि छिटै लाग्छ। मैले पनि यही तरिकाबाट केही बिरुवाहरू बनाएको थिएँ। अब स्टेप वाइज तरिकाहरू बताउँदै जानेछु। पहिला एउटा राम्रो जातको बिरुवाको एउटा स्वस्थ हाँगा छान्नुहोस्, कम्तीमा यतिको चौडाइ भएको छान्नुहोस् अनि नोडको हल्का तलबाट हामीले गोलो पारेर काट्नुपर्छ। नोड मतलब पातहरू निस्किने अलिक फुलेको जस्तो ठाउँ, बोक्रा मात्र निस्किने गरी गोलो पारी हल्का काट्नुहोस् अनि मजाले बोक्रा निस्कन्छ। हाँगाको यति भएको बोक्रा निस्केपछि यसरी हल्का कोतर्नुपर्छ। यो स्टेप नछुटाउनुहोला। यसरी हल्का क्याम्बियम लेयरलाई कोतरेपछि थोरै माटो र थोरै मजाले डिकम्पोज भएको गोबरमल वा कम्पोस्टलाई यसरी गिलो बनाउनुहोस् र त्यो ठाउँमा मजाले वरिपरि लगाउनुहोस्। यसो गरेपछि बिरुवाले पातमा फोटोसिन्थेसिसबाट बनाएको खाना यहाँ आएर जम्मा हुन्छ र यहाँबाट जरा निस्कन्छ। रुटिङ हर्मोन प्रयोग नगर्दा पनि केही फरक पर्दैन। त्यसपछि हामीले प्लास्टिकले यसलाई घेर्न पर्छ। मजाले प्लास्टिकले चारैतिरबाट बाँधेपछि डोरीले तल र माथि दुवैतिर बाँधेर एयरटाइट बनाउनुपर्छ, किनभने हामीलाई यहाँभित्र मोइस्चर चाहिँ बनाइराख्न जरुरी हुन्छ। यसरी छोडेको 8-9 हप्तामा पुरै जरा आइसक्छ। मैले यो थुप्रै हाँगाहरूमा गरेको थिएँ र त्यस पछाडि हामीले केही औजारले यसको फेदमा काट्नुपर्छ र हाम्रो बिरुवा तयार हुन्छ।